अब म के गरौँ?
म त मेरो भान्जा भनेर पक्ष लिँदिनँ, बसन्त विरुद्ध मुद्दा हाल्नु।
मुद्दा हालेर के गर्नु? अंशको लागि मुद्दा हाल्न खोजेकै होइन हामीले।
यसो भएको भए हुन्थ्यो, उसो भएको भए हुन्थ्यो भनेर पछुतो मानेर केही फाइदा छैन।
यो सब मेरै करबलले भएको। मैले नै मामालाई यहीँ वरिपरि घर खोज्नु भनेको। त्यतिखेर मेरो साँच्चीकै भित्री मनबाट शिजनालाई यस्तो अवस्थामा साथ दिनुपर्छ भन्ने मनसाय थियो। उसलाई साथ दिँदा यता मेरो घर बिग्रेला अनि शिजनाले पनि मलाई
नमस्ते साथीहरू, केसरीको रिभ्यू लिएर उपस्थित भइसकेको छु र केसरीको आज के होला त, केसरीको सिरियलमा आज के होला त, एकैछिन हेरौँ है त साथीहरू।
आफैसँग राख्ने चाहना गर्ने भनेर मैले सोचेकै थिइनँ। तर अब म मेरो परिवार जसरी खुसी हुन्छ त्यही गर्छु।
त्यो पुण्य यहाँबाट रिसाएर गएको छ, त्यो यसै चुप्लाएर बस्दैन।
जेसुकै गरोस्, तर तिमीहरू सबैले एउटा कुरा बुझिराख, परिवारभित्र एकमत भयो भने कसैले केही गर्न सक्दैन।
त्यो हाम्रो महेशलाई के भएको हो? बेकारमा हामीसँग नराम्रो भएर गयो। त्यो पुण्यको पक्ष लिएको मलाई फिटिक्कै मन परेको छैन।
सम्बन्धमा हामी नजिकको भए पनि पुण्य उसको छिमेकी हो। नजिकको छिमेकी भनेको मर्दा पर्दा चाहिन्छ। महेश अचानक बिरामी भएर केही भयो भने सबैभन्दा पहिले सहयोग गर्ने उसको नजिकको छिमेकीले नै हो। त्यसैले उसलाई साथ दिनु उसको
हेर्नुहोस् त साथीहरू, ससुराबाले चाहिँ राम्रो भनिराख्नु भएको छ र वरिपरिका मान्छे भनेको मर्दा मलामी र जिउँदोको यसो मर्दा पर्दा पर्ने इष्टमित्र हुन् भनेर भन्दैछन्। र हो साथीहरू, साँच्चै नै पनि जति नै दुश्मनी भयो भने वरिपरिको मान्छे वल्लो घर पल्लो घर भनेको छिमेकी भनेको साँच्चै नै राम्रो हुन्छ है त साथीहरू।
धर्म हो। फेरि गलत कुरामा साथ दिएको पनि त छैन, राम्रै कुरामा साथ दिएको छ।
कस्तो राम्रो कुरामा खालि त्यसको बाउ छोरीलाई बोकेर हिँड्छ, त्यसको ऋण खाएर छ कि क्या हो?
त्यसो होइन, शिजना पुण्यकी छोरी नभएर हाम्री छोरी भएको भए अनि हाम्री छोरीको अवस्था पनि शिजनाको जस्तै भएको भए हामीले गर्ने पनि त्यही हो जुन शिजनाको बुवाले गर्दैछन्।
हेर्नुहोस् त साथीहरू, ससुराबा भने चाहिँ निकै बुझ्ने हुनुहुन्छ र केसरी पनि बुझाकी नै छिन्, तर के गर्नु, जे भए पनि आफ्नो बसन्तेलाई गुमाउँछु कि भन्ने पिरमा छन् साथीहरू। र सासू भने चाहिँ निकै छुच्ची हुनुहुन्छ, त्यही पनि अब के होला त, एकैछिन हेरौँ है त साथीहरू। हेर्नुहोस् त साथीहरू, के भइरहेको छ, बिचारीलाई के साह्रै गाह्रो भइरहेको छ, के हुन लागेको होला त, एकैछिन हेरौँ अनि कुराकानी गरौँ है त साथीहरू।
कसको हो? त्यही नखरमौलीको होला होइन?
उसैको।
नउठा फोन। त्यसको बाउ भर्खर जाँदैछ, फोनमा सबै कुरा भन्यो होला, त्यही भएर फोन गरे कि।
तँलाई मैले त्यसको फोन आउनै नमिल्ने बना भने कि होइन?
त्यसो किन गर्नु पर्यो? बरु नम्बर फेर।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
त्यहाँ
हेर्नुहोस् त साथीहरू, बसन्तीले नि फोन उठाएनन् र बाउले पनि बाउलाई फोन गरिरहेका छन्। अब के बाउले फोन उठाउलान् कि नउठाउलान् त साथीहरू। र उता भने निकै गाह्रो भइसकेको छ उसलाई, तर के गर्नु, कसैले साथ दिएनन्।
के भयो भनेर सोध्नलाई फोन गरेको के भन्ने हो?
भनिदिनु न, जे भयो त्यही।
कसरी भन्नु? बसन्तले तेरो वास्तै गर्दैन भनेको सुन्नै सक्दिनँ। यहाँ भएको सबै कुरा भन्ने हो भनेदेखि त त्यो बेहोस भएरै ढल्छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया।
हेर्नुहोस् त साथीहरू, शिजनालाई निकै गाह्रो भइसकेको छ र उसलाई के हुन लागेको हो त, के पेट बच्चा खेर जान लागेको हो र साथीहरू। एकैछिन हेरौँ, बिचारीलाई निकै गाह्रो भइरहेको छ र बाउले नि फोन उठाएनन् र बसन्तीले नि उठाएनन्। के भइरहेको छ बिचारीलाई, एकैछिन हेरौँ र कुराकानी गरौँ है त साथीहरू।
धेरै पिर नगर्नु दाइ, उठ्नु, घर गएर आराम गर्नु।
मलाई त घर जानै मन लागेको छैन महेश। शिजनाको निराश अनुहारै हेर्न मन लागेको छैन। त्यो केटीको जिद्दीको कारण आज तेरा दिदी भिनाजुको अगाडि अपमानित हुनु पर्यो।
हेर्नुहोस् त साथीहरू, दाजुभाइ बाटोमै बसेर कुराकानी गरिरहेका छन् र उहाँ भने चाहिँ शिजनालाई निकै गाह्रो भएर बिहोस भइसकेकी छिन्, तर के गर्नु साथीहरू, कोही बुझिदिने भएनन् साथीहरू। बाउ पनि यता बाटोमै बसेर कुराकानी गरिरहेछन् र उहाँ भने शिजना निकै तनावमा छिन् र बिहोस पनि भइसकेकी छिन् साथीहरू। एकैछिन हेरौँ है त साथीहरू।
तैँले चित्त नदुखा, एउटा साँचो कुरा भन्छु। एउटै आमाका सन्तान भनेर नहुँदो रहेछ। त यति सफा मनको छस्, तर तेरो दिदी स्वार्थी र कपटी हो। तिनकै कारण हो बसन्त र शिजनाको डिभोर्स भएको। तिनैले गर्दा हो मेरी छोरीको घर बर्बाद भएको।
थाहा छ मलाई,
हेर्नुहोस् त साथीहरू, शिजना र बसन्तीको डिभोर्स हुनुमा पनि भने सासूको हात रहेको छ भनेर बाउले भनिराख्नु भएको छ र दिदीभाइ एउटै कोखबाट जन्मिएको दिदीभाइ मध्ये पनि यस्तो हुन्छ भनेर कुरा गरिरहेका छन् बाउले भने चाहिँ। र के उहाँ भने चाहिँ शिजना ढलिरहेको छन्, कतिखेर जालान् त घर भने।
आफ्नै दिदी भनेर मैले नराम्रो कुरामा कहिले पक्ष लिएर बोलेको छैन। दिदी हुन्न थिइन् भने आज बसन्त र शिजना सँगै हुन्थे, खुसीले बसेका हुन्थे। बसन्त र केसरी आफै टाढा भइसकेका थिए। शिजनाले पनि अलिकति बुद्धि बिगारिन्, त्यही भएर यो सब भयो।
गल्ती मेरै हो। डिभोर्स गरेर छुट्टै बसेका छोरी ज्वाइँलाई सँगै राख्छु भनेर जिद्दी गर्नु नै आज मैले यो दिन देख्नु हो।
यसलाई गल्ती भनेर भन्न मिल्दैन। तपाईँले त आफ्नै छोरीको भविष्य राम्रो होस् भनेर राम्रै नियतले गर्नुभएको हो।
हेर्नुहोस् त साथीहरू, बाउ भने पछुताइरहेको छन्। बाउले त राम्रै होला भनेर एकै ठाउँ राखेर राम्रैसँग फेरि छोरीको घरबार राम्रो होला भनेर एकै ठाउँ राखेको थिएँ, तर के गर्नु, बिक्री नै गयो जसरी पनि घरबार भने। साथीहरू अब के होला त, एकैछिन हेरौँ है त साथीहरू।
कुन चाहिँ बाबाआमाको चाहना हुन्छ र आफ्नो छोरीको घर बिग्रियोस्, डिभोर्स गरेर छोरी माइतीमै आएर बसोस् भन्ने? सकेसम्म मिलाउने चाहना सबैको हुन्छ, तर कहिलेकाहीँ असल नियतले गरेको काम पनि गलत भइदिँदो रहेछ।
अब म के गर्नु?
म त मेरो भान्जा भनेर पक्ष लिँदिनँ, बसन्त विरुद्ध मुद्दा हाल्नु।
मुद्दा हालेर के गर्नु? अंशको लागि मुद्दा हाल्न खोजेकै होइन हामीले।
हेर्नुहोस् त साथीहरू, मुद्दा हाल्नु भनेर भान्जा पनि भन्दिनँ, मुद्दा हाल्नु भनेर भनिसकेका छन् मामा चाहिँ भने। र मामाले चाहिँ त्यसो भन्दैछन् भने अब के मुद्दा हाल्लान् कि नहाल्लान् त? बाउले भने मुद्दा सम्पत्तिको लागि अंशको लागि हालेको होइन भनेर भनिसक्नु भएको छ साथीहरू। र भिडियोको अन्तिम अन्तिम अवस्थामा आइसकेको छु साथीहरू, एकैछिन हेरौँ र।
यो त बहाना मात्रै हो, उनीहरूलाई धम्क्याएर डर देखाएको। शिजनाले बसन्तको साथ खोजेकी छ, बसन्तले शिजनालाई साथ दिन।